नमस्ते, म सन्तोष पाण्डे, डिप्लोमेटिक एजुकेसन हबबाट। आज सम्पूर्ण विद्यार्थी साथीहरूले मलाई बिहानदेखि नै एग्रिकल्चरको परीक्षा कति बजे हुन्छ, कहिले हुन्छ भनेर चाहिँ सोधिरहनु भएको थियो र आज एचआरडी कोरियाले पनि परीक्षा मिति सार्वजनिक गरेको छ र पहिलो पटक होला एचआरडी कोरिया सँगसँगै इपिएस कार्यालयले पनि आजै परीक्षाको मिति तय गरिसकेको छ। परीक्षा चाहिँ एग्रिकल्चरको सुरु हुने भनेको फेब्रुअरी 15बाट चाहिँ सुरु हुन गइरहेको छ, यानि कि फागुन 3 गतेबाट परीक्षा सुरु हुँदैछ। यहाँहरूले भव्यताको साथ तयारी गर्नुहोला, मजाले पढ्नुहोला, नआत्तिनुहोला, नआत्तिकन परीक्षा तयारी गर्नुहोला। र अब परीक्षाको मिति त तोकिसक्यो, फेब्रुअरी 15बाट परीक्षा सुरु हुने भइ नै सक्यो। अब त्यो परीक्षा सँगसँगै अब आफ्नो सिम्बल नम्बर हालेर कसरी चेक गर्ने भनेर पनि तपाईँहरूलाई कन्फ्युज भएको छ भने म तपाईँहरूलाई यहाँ आज कसरी चेक गर्ने भन्ने कुरा सिकाउँछु। ल हेरौँ है त। अब फर्स्टमा चाहिँ तपाईँले यहाँनिर इपिएस कार्यालय सर्च गर्नुहोस्, इपिएस नेपाल भनेर epsnepal.gov.np भनेर सर्च गर्नुहोला। सर्च गरिसकेपछि यहाँ फर्स्ट पेज खुल्छ। यहाँ पेजमा दिएको छ कृषि एग्रिकल्चरको नोटिस यहाँ दिएको छ, यसलाई क्लिक गर्नुहोला। त्यस पछाडि एकैछिन होल्ड गरौँ, यो खुल्दैछ। यो फाइल खुल्यो। ल हेर्नुहोस् त, यहाँ सन् 2025 को कृषि तथा पशुपालन क्षेत्रतर्फको कोरियन भाषा परीक्षा इपिएस टपिक 2025 युबिटी सञ्चालन सम्बन्धी अत्यन्त जरुरी सूचना भनेर तपाईँले यहाँ भेट्न सक्नुहुन्छ। अब यो सूचना तपाईँहरूले हेरेर पढ्नुहोला, मैले सबै पढिनँ, तपाईँलाई थोरै अलिकति जानकारी गराउनै पर्ने कुराहरू चाहिँ जस्तै परीक्षा सञ्चालन मिति 2082/11/03 फागुन 3 गतेबाट अर्थात् 15 फेब्रुअरीबाट चाहिँ सुरु हुने भएको छ। 15 फेब्रुअरीबाट सुरु हुने भएको छ। यो इपिएस कार्यालयले हालेको आधिकारिक सूचना हो। र अनि यो सँगसँगै तल तपाईँहरूले यहाँनिर कसको छ भनेर तपाईँहरूले आफैले पनि चेक गर्न सक्नुहुन्छ। यहाँ चाहिँ सिम्बल नम्बर हालेर तपाईँले चेक गर्न सक्नुहुन्छ। चेक गर्नको लागि तपाईँले यहाँ सर्च बटन पाउन सक्नुहुन्छ। यहाँनिर सर्च भन्ने कुनै अप्सन यहाँ एकचोटि खोज्नुभयो भने अब यहाँ भेटिएन भने यसलाई पहिला डाउनलोड गर्नुहोला। म यसलाई डाउनलोड गर्छु। यहाँ डाउनलोड गरेर एग्रिकल्चरको भनेर म यहाँ राख्छु, एग्रिकल्चर भनेर लेखेँ मैले, यसलाई सेभ गरेँ। अब सेभ गरिसके पछाडि यो फाइललाई म ओपन गर्छु। ओपन गरिसके पछाडि म तपाईँहरूलाई सजिलो तरिका सिकाउँछु। यहाँनिर क्लिक गर्नुहोला। यहाँनिर चाहिँ तपाईँले आफ्नो सिम्बल नम्बर हाल्न सक्नुहुन्छ। जस्तै म एउटा कसैको एउटा सिम्बल नम्बर हालेर चेक गर्छु। तपाईँले नि एउटा सिम्बल नम्बर चाहिँ राख्न सक्नुहुन्छ। म एउटा स्याम्पल यहाँ मसँग प्रवेशपत्र छ, यो सबै पब्लिस गर्न त अलिकति नमिल्ला, जे भयो नि म तपाईँहरूलाई यहाँनिर एउटा सिम्पल रूपमा चाहिँ देखाउँछु। अब यो ह्याङ हुनसक्छ, रोकिन सक्छ, हेर्नुहोला। अब यो कुनै व्यक्तिको यसले भेटाएन भनेर चाहिँ यसरी यहाँनिर दिएको छ, यसले खोज्दा यहाँ भेटेन भनेको छ। अब यो नभेटेपछि म एउटा अर्को कुनै व्यक्तिको चाहिँ चेक गरेर तपाईँहरूलाई देखाउँछु। मसँग यत्रो धेरै बाँकी छ, विद्यार्थीहरू लिन आउनु नै भएको छैन। एउटा चाहिँ म यहाँ चेक गर्छु तपाईँलाई। त्यसपछि अब यसलाई चाहिँ तपाईँले सर्च गरिदिनु भयो भने सायद अब यसले भेट्ला कि है। अब यसले खोज्दैछ, एकछिन होल्ड गर्नु होला। यसले खोज्दैछ, खोजेपछि चाहिँ केही न केही यसले देखाइदिन्छ। तपाईँले यसरी नै चेक गर्न सक्नुहुन्छ। हेरौँ, सर्च गर्दैछ, खोज्दैछ। खोजुन्जेलसम्म चाहिँ धैर्य धारण गर्नुहोला। यत्रो सबैबाट खोजेर तपाईँले यसरी नै चेक गर्न सक्नुहुन्छ। त्यहाँ चेक गर्नुभयो भने भइ नै हाल्छ। सबै पर्सनल डिटेल त यहाँ देखाउन मिल्दैन, तैपनि अब इपिएस कार्यालयले नै आउट गरिदिइसकेको भएको कारणले चाहिँ मैले एउटा स्याम्पलको रूपमा चाहिँ तपाईँहरूलाई देखाउँदैछु। एकछिन चाहिँ टाइम लाग्ने भयो, यसले खोज्दैछ। अब पेज नै 1008 पेज छ कि जस्तो छ त, यसले खोज्दैछ। पेज धेरै रहेछ होइन, त्यो भएर चाहिँ अलिकति समय चाहिँ लिन सक्छ, तर नआत्तिकन खोज्नु होला। सबै साथीहरूले भेट्न सक्नुहुन्छ। धेरै साथीहरूले चाहिँ मलाई भेट्दै भेटिएन खोज्दा पनि भन्नुभएको थियो। अब यसरी तपाईँले चेक गरेर हेर्नुभयो भने मजाले भेट्न सक्नुहुन्छ। मैले यहाँनिर चेक गर्दैछु, एकैछिन होल्ड गरौँ। ल, अब यहाँ भेटिसक्यो। यी यहाँ तल डेट देखाइसकेको छु, यसरी देखाउँछ। यहाँ फाइनल्ली यहाँनिर चाहिँ उसको देखाइसकेको छ। अब तपाईँहरूले पनि यसरी सर्च गरेर आफ्नो तपाईँले प्रवेशपत्रको ठ्याक्कै त्यो सी भन्दा पछाडिको अङ्कहरू चाहिँ हाल्नुहोला। मैले यो पब्लिक गरिनँ सबै विद्यार्थी साथीहरूको भएको कारणले। अब त्यहाँ चाहिँ तपाईँहरूले यो चाहिँ सबैले पब्लिस गरे भएर मैले यो देखाइदिएँ। यसरी तपाईँहरूले हेर्न सक्नुहुन्छ। केही कन्फ्युजन भयो भने डिप्लोमेटिक एजुकेसन हबमा सम्पर्क राख्नुहोला, तल कमेन्ट गर्नुहोला। नमस्ते, यहाँहरूको समय शुभ रहोस्।